शमूएलको दोस्रो पुस्तक अध्याय 17। अहितोपेलको पतन र मृत्यु। अहितोपेलले अब्सालोमलाई भने, 12,000 मानिस छान्नुहोस् र आज राति दाऊदलाई खेद्नुहोस् भन्ने मेरो सल्लाह छ। तिनी थाकेर हैरान भएको बेलामा तिनलाई हमला गर्नुहोस्, तिनलाई आतंकित बनाउनुहोस् र तिनीसँग भएका सबै मानिस तितर-बितर हुनेछन्। राजालाई बाहेक अरू कसैलाई नमार्नुहोस्। सबै मानिसहरूलाई तपाई कहाँ फर्काइ ल्याउनुहोस्। तिनको मृत्युले नै सबैजनालाई फर्काइ ल्याउन सक्छ। अरू सबै मानिसहरूमाथि चाहिँ कुनै हानि हुने छैन। अब्सालोम र इस्राएलका सबै धर्मगुरुहरूले अहितोपेलको सल्लाह स्वीकार गरे। तर अब्सालोमले भने, अरकी हुसैलाई बोलाइ पठाओ र तिनले के भन्दा रहेछन् सो हामी सुनौ। हुसै आए र अहितोपेलले भनेका सबै कुरा अब्सालोमले तिनलाई भनिदिए र तिनलाई सोधे, अहितोपेलले हामीलाई यस्तो सल्लाह दिएका छन्, के हामी तिनले भने अनुसार गरौं? होइन भने तिम्रो के विचार छ भन। हुसैले अब्सालोमलाई भने, यसपल्ट अहितोपेलले दिएका सल्लाह ठिक छैन। हुसैले अझै भने, तपाईका पिता र उहाँसँग भएका मानिसहरू अनुभवी लडाकाहरू छन् र बच्चा खोसिएका जंगलका क्रोधी भालुहरू जस्ता छन्। तपाईका पिता युद्धकलामा निपुण हुनुहुन्छ अनि उहाँ राति सेनासँग बस्नुहुने छैन। अहिले पनि उहाँ कुनै ओडारमा वा अरू त्यस्तै ठाउँमा लुकिरहनु भएको छ होला। यदि उहाँले उछिनेर पहिले नै तपाईको फौजलाई हमला गर्नुभयो भने र यो कुरा थाहा लाग्यो भने सुन्नेले भन्नेछन्, अब्सालोमका पछि लाग्ने फौजहरू त नष्ट भएका छन्। त्यसो हुँदा कस्तै सुरो र सिंह जस्तै मुटु भएको मानिसको साहस पनि हराउनेछ, किनभने सारा इस्राएलले जान्दछ कि तपाईका पिता एक महावीर हुनुहुन्छ र उहाँसँग हुनेहरू पनि साहसीहरू छन्। यसैले मेरो सल्लाह यही छ, दानदेखि बेर्सेबासम्मका सारा इस्राएललाई समुद्रका बालुवाका कण जस्तै तपाई कहाँ जम्मा हुन दिनुहोस् र तिनीहरूका अगाडि तपाई आफै युद्धमा मानिसहरूलाई लिएर जानुहोस्। तब उहाँ जहाँ हुनुभए तापनि हामी कहीँ न कहीँ उहाँमाथि आक्रमण गर्नेछौँ र भुइँमा शीत परे झैँ उहाँमाथि ओइरिनेछौँ अनि उहाँका घरानाको एउटै पनि अथवा उहाँपछि लाग्नेहरू कुनै पनि जीवित छोडिने छैन। उहाँ कुनै सहरभित्र शरण लिनु भए तापनि सारा इस्राएलले त्यस सहरलाई लठारा ल्याएर एउटै ढुङ्गा पनि त्यसको जगमा नपाइने गरी हामी घिस्याएर बेसीमा पुर्याउनेछौँ। अब्सालोम र इस्राएलका सबै मानिसहरूले भने, अरकी हुसैले अहितोपेलको भन्दा राम्रो सल्लाह दिएका छन्। यो त अहितोपेलको राम्रो सल्लाह विफल बनाउने अनि यसरी अब्सालोमको विनाश गर्ने परमप्रभुको अभिप्राय मात्र थियो। हुसैले सादोक र अबियाथार पुजाहारीहरूलाई अहितोपेलले अब्सालोम र इस्राएलका धर्मगुरुहरूलाई दिएको सल्लाह अनि आफूले दिएको सल्लाह पनि बताइदिए। हुसैले भने, यसैले अब चाँडो दाऊद कहाँ मानिस पठाओ र उहाँलाई यसो भन, मरुभूमिका जघारहरूमा बास नबस्नु, तर पारी गइहाल्नु, नत्र त राजा र उहाँका मानिसहरू खत्तम पारिनेछन्। जोनाथन र अहिमास चाहिँ एनरोगेलमा पर्खिबसेका थिए र एउटी दासी गएर तिनीहरूलाई खबर दिन्थे अनि तिनीहरूले चाहिँ दाऊदलाई खबर दिन्थे, किनभने सहरभित्र कसैले देख्ने खतरामा पर्न तिनीहरू चाहँदैनथे। तर यसपल्ट त एउटा केटाले तिनीहरूलाई देख्यो र त्यसले अब्सालोमलाई सुनाइदियो। यसैले ती दुईजना हतार हतार गरी बहुरिममा एकजना मानिसको घरमा गए। त्यसका घरको आँगनमा एउटा इनार थियो अनि तिनीहरू त्यसभित्र पसे। त्यस मानिसकी पत्नीले एउटा ढक्कन ल्याएर त्यस इनारको मुखमा फिजाइदिई र त्यसमाथि अन्नको बिस्कुन राखिदिई अनि कसैलाई त्यसको केही थाहा भएन।
अब्सालोमका मानिसहरू आएर त्यस स्त्रीलाई सोधे, अहिमास र जोनाथन कहाँ छन्? त्यसले भनी, तिनीहरू त खोला पारी गए। ती मानिसहरूले यताउता खोजे, तर कसैलाई भेटाएनन्। यसैले उनीहरू यरूशलेममा फर्के। जब उनीहरू गइसके तब ती दुई मानिसहरू इनारबाट उक्लेर निस्के र दाउद राजा कहाँ गएर सबै कुरा बताइदिए। तिनीहरूले भने, उठ्नुहोस् र झट्टै खोला तर्नुहोस्। अनि राजाको विरुद्धमा अहितोपेलले गरेको युक्ति तिनीहरूले सुनाइदिए। यसैले दाउद र तिनका सबै दल तुरन्त यर्दन नदी पार गर्न लागे। मिरमिरे उज्यालोमा पारीपट्टिको किनारमा नपुगेको कोही पनि रहेन। जब आफूले दिएको सल्लाह नमानेको अहितोपेलले बुझे, तब तिनले आफ्नो गधामा जिन लगाम कसेर आफ्नो सहरपट्टि आफ्नो घरतिर गए। त्यहाँ तिनले आफ्नो घरलाई ठिकठाक गरी आफैलाई झुन्ड्याएर आत्महत्या गरे। तिनी यसरी मरे र आफ्नो बुवाको चिहानमा गाडिए। अब्सालोम र तिनीसँग भएका सबै इस्राएलीहरू यर्दन पार गरे, तर दाउद अघि नै महनोममा पुगिसकेका थिए। अब्सालोमले योआबको सट्टामा अमासालाई सेनापति बनाएका थिए। तिनी चाहिँ इस्राएली येतेर नाउँ भएका मानिस र योआबकी आमा सरुयाहकी बहिनी अनि नाहासकी छोरी अबिगेलका छोरा थिए। इस्राएलीहरू र अब्सालोमले गिलादको जिल्लामा छाउनी हाले। जब दाउद महनोममा आइपुगे तब अम्मोनीहरूको रब्बामा बस्ने नाहासका छोरा सोबी, लोदेबारमा बस्ने अमिएलका छोरा माकिर र रोगलिममा बस्ने गिलादी बर्जिल्लैले ओढ्ने ओछ्याउने भाँडाकुँडा र कचौराहरू ल्याएर तिनलाई दिए। तिनीहरूले गहुँ, जौ, आटा, चिउरा, सिमी, दाल, मह, दही, भेडाहरू र गाईका दुधको पनिर दाउद र तिनीसँग भएका मानिसहरूका निम्ति खानलाई दिए, किनभने मानिसहरू मरुभूमिमा भोकाएका, तिर्खाएका र थाकेका छन् भनी तिनीहरूले सम्झे।